के तपाईले भूकम्प पीडित राहत कार्ड बनाउनु भयो? तपाई पीडित हो भने तत्काल आवश्यक बसोबासका लागि जस्तापाता खरिद गर्न 15,000 रुपियाँ पाउनुहुनेछ। यदि तपाई पीडित नभएको पुष्टि भयो भने जेल सजायसम्मको कारबाही हुने व्यवस्था सरकारले गरेको छ।
प्रेसर गराउने त्यो कार्ड बनाउनको लागि भोलि चाहिँ नि यो सुविधा प्राप्त गर्छ, कार्ड प्राप्त भएपछि चाहिँ नि यो हाम्रो चाहिँ नि भनौँ न यो लाल पूर्जा जस्तो हो, यसलाई चाहिँ नि गरे त्यो त तपाईँ प्राप्त गरेको कुरा चाहिँ नि भोलि कसैले दाबी विरोध गर्यो अथवा चाहिँ हामीले छानबिन गर्दाखेरि प्रमाणित भयो भने त त्यो मान्छे त सिधै जेलमा जान्छ। यसमा हामी अरू अनुसन्धान गर्ने विषय नै छैन।
राजधानीका अधिकांश क्षेत्रबाट पीडितले भन्दा गैर पीडितले राहत कार्ड लिन थालेको जनगुनासो बढेको छ।
कार्ड वितरण गरिएको भनेको भूकम्प पीडितलाई हो कि अथवा भिन्न हुने मान्छेलाई हो, यो बुझ्न सकिएन।
भिन्न हुने मान्छेहरूलाई
अहिले त तीव्र रूपमा यो बिचमा त भिन्नु गराउने काम भइरहेको छ। श्रीमान श्रीमती पनि छुट्याउँ भनेर घोषणा गरेर कतै पाइन्छ, कतै छोराछोरी सबै भिन्नु भयो, मेरो त त्यसो होइन भनेर सबै मान्छेको त्यो परिवारका कति सदस्य छन् मिल्ने जतिको सबैको चाहिँ भिन्नु गराउने काम भइरहेको छ। के को लागि भन्दा कार्ड लिनको लागि।
राहत कार्ड भनेको छ। अब यो दिया चाहिँ कस्तो छ भनेदेखि मैले यहाँ दुई चारवटा उदाहरण दिन्छु। केही मान्छेहरू घर भत्तिकिएको चाहिँ लगभग 25-30 वर्ष अगाडि भएको छ। त्यो हामीले भरेको फर्ममा चाहिँ 72 साल वैशाख 12 गतेको भूकम्पले लडाइँ हुनुपर्ने भनेको छ। अब घर लडेको 25 वर्ष अगाडि त्यसले पनि कार्ड पाएको अवस्था हो। त्यसभन्दा पछाडि उसको यहाँ बसेकै थिएन, यही कार्ड लिने बेला मात्रै आयो। यहाँ उनीहरू परिवारै थिएन कोही पनि, अनि कार्ड लियो गयो।
हालसम्म काठमाडौँ महानगरपालिका र 10वटा नगरपालिकामा मृतकका आफन्तलाई क्रिया खर्च र पारिवारिक राहत र जस्तापाता बापत 60 करोड राहत रकम निकासा भइसकेको छ। यस्तो रकम नक्कली पीडितले लिएको गुनासो बढ्न थालेपछि उनीहरूको पहिचान र कारबाही गर्न भन्दै जिल्ला विपद व्यवस्थापन समिति काठमाडौँका उपसचिव नरबहादुर खड्काको संयोजकत्वमा जिल्ला विकास समिति र नेपाल प्रहरीको अधिकृत समेतको प्रतिनिधि रहेको 4 सदस्य सहितको कार्यटोली गठन गरिएको छ। गैर पीडितहरूले राहत कार्ड बनाएको र राहत लिएको पाइएमा उजुरीका लागि हटलाइनको पनि व्यवस्था गरेको छ।
विशेष गरी अहिले हामीलाई नेपाल सरकारको स्पष्ट निर्देशन छ, ठगीमा चाहिँ नि हामी मुद्दा चलाएर कारवाही गर्छौँ। एउटा कुरा यसको सूचना दिनको लागि चाहिँ नि हामीले प्रहरीको कन्ट्रोल 100 नम्बरमा खबर गर्ने, नजिकको प्रहरीमा चाहिँ सूचना गर्ने र जिल्ला प्रशासन कार्यालयको टोल फ्री नम्बर तपाईँको चाहिँ नि 1660 160606 मा चाहिँ नि खबर गरिदिने, सूचना गर्ने अथवा चाहिँ नि आफू उपस्थित भएर चाहिँ नि निवेदन दिएर सूचना गरे पनि हुन्छ। मेरो आफ्नो नम्बरमा चाहिँ नि प्रमुख जिल्ला अधिकारीको 9851207777 नम्बरमा चाहिँ नि सिधै सम्पर्क गरे पनि हुन्छ।
कतिपय स्थानमा वडा सचिवलाई घरेलु हातहतियारसहित आएर राहत कार्ड बनाउन दबाब दिने जस्ता अवाञ्छित क्रियाकलाप हुने गरेको गुनासो आउन थालेपछि सरकारले त्यस्ता क्रियाकलाप गर्नेलाई सिधै जेल सजायको व्यवस्था गरेको छ। त्यसो त राजधानीका कतिपय स्थानमा वास्तविक पीडितले अहिलेसम्म पनि राहत कार्ड पाएका छैनन्। वास्तविक पीडितले पाउनुपर्ने राहत गैर पीडितका हातमा पर्न नदिन सरकारले कार्यस्थलमै अनुगमन गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथ जितेन्द्र श्रेष्ठ।